नमस्कार।
नमस्कार।
आज विशेष हामी डुवर्स नेपाली साहित्य सभाका भूतपूर्व कार्यकारिणी सदस्यगण साथै पदाधिकारीगण आज यस भवनमा वार्ता गर्नका निम्ति भेला भएका छौँ, जसको विवरणी सर्वप्रथम हाम्रा श्री अमीर सुब्बाज्यूले राख्नुहुनेछ।
नमस्कार सबैलाई। र विशेष आजको यस हामीहरू प्रेस भेलामा हामीहरू यसरी जम्मा हुनुको कारण के थियो भने गत 2016 सालदेखि जुन चाहिँ डुवर्स नेपाली साहित्य सभा नाम गरेर एउटा संस्था खोलिएको थियो, जसका संस्थापक सदस्यहरूमा यहाँ धेरैजना नै संस्थापक सदस्यहरू रहेका छन् र त्यो सभाका सदस्यहरू रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहे तापनि आजको दिनमा विभिन्न किसिमले आफ्नो व्यस्तताको कारणले हुनसक्छ वा आफ्नो केही मनमालिन्य भएको कारणले गर्दाखेरि उहाँ जति पनि आफ्नो पदाधिकारीगण एक एकवटा पद लिएर बस्नुभएको थियो, उहाँहरूले आजदेखि यस पदबाट सामूहिक रूपमा हामी यहाँ भएका साथै अन्य दुई तिनजना जम्मा 9जनाले चाहिँ हामीले आफ्नो पदबाट आज राजीनामा पत्र दिएका छौँ र यसको एउटा प्रतिलिपि उहाँ अध्यक्षलाई हामीले सुम्पिसकेका छौँ र सोही प्रतिलिपिमा कारणहरू पनि उल्लेख गरेको छ र जसको एक प्रतिलिपि हामी यहाँ छ, जसको विवरण हाम्रा भाइ शिवराज थापाले यहाँ पढेर तपाईँहरूलाई सुनाउनेछ।
नमस्कार, फेरि पनि नमस्कार सम्पूर्णमा। विशेष अगावै हाम्रा अग्रजहरूले भनिसक्नु भएको छ आज हामी प्रेस मिटमा आज हामी किन जम्मा भएको छौँ भन्ने विषय। विशेष डुवर्स नेपाली साहित्य सभा जो 2016मा नै सुरु भएर आजसम्म धेरै कार्यहरू गर्दै हामी सबै हातेमालो गर्दै हामीले कतिपय साहित्यिक गतिविधि, सांस्कृतिक गतिविधिहरू गर्दै आइरहेका थियौँ र कतिपय कारणवश हामी यस डुवर्स नेपाली साहित्य सभाबाट सामूहिक राजीनामा हामी दिन बाध्य बनेका छौँ, जसको प्रतिलिपि म यहाँ समक्षमा पनि पठन गरेर सुनाउन लागिरहेको छु, जसको विवरण यस प्रकार छ। सेवामा अध्यक्ष डुवर्स नेपाली साहित्य सभा मादारीहाट, विषय सामूहिक राजीनामा पत्र, मिति 7/1/2022। महाशय, हामी निम्न नामावली भएका डुवर्स नेपाली साहित्य सभाका कार्यकारिणी सदस्यवर्ग स्वेच्छाले डुवर्स नेपाली साहित्य सभाको कार्यकारिणी सदस्य पदबाट आफ्नो सामूहिक राजीनामा प्रस्तुत गर्दछौँ, जसको राजीनामाका कारणहरू यस प्रकार छन्। 1. कार्यकारिणी सदस्यहरूको बहुमतद्वारा पारित कार्यक्रम सूचीलाई एक कुनामा राख्दै अध्यक्ष, सचिव एवं कोषाध्यक्षको राजीखुसीमा रहेको कार्यक्रम सूचीलाई मात्र प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्ने नीतिले हामीलाई मर्माहत तुल्याएको छ। 2. डुनेसासको स्थापनाकालदेखि आजसम्ममा पनि संस्थाको लिखित संविधान नरहेको गुनासोलाई निवारण गर्नका निम्ति संविधान निर्माण समिति बनाइए तापनि यसलाई महत्त्व नदिई डुनेसास अध्यक्ष, सचिव एवं कोषाध्यक्षको मात्र पेवा हो भन्दै अघि बढिरहेको भानले हामी एकदमै रुष्ट छौँ। 3. कोरोनाकाल लागेको 2 वर्ष पुग्न लाग्दा पनि संस्थाबाट कुनै प्रकारको बैठकहरू आयोजना गरिएको छैन, जसले गर्दा संस्थाको विविध विषयहरूमा चर्चा परिचर्चा हुन सकेको छैन। तर संस्थाबाट भने विभिन्न प्रकारका कार्यक्रमहरूमा अध्यक्ष, सचिव एवं कोषाध्यक्षज्यूले मात्र सम्पन्न गरिरहेको धेरै उदाहरणहरू प्रस्तुत छ। उसरी नै अन्यान्य संस्थाहरूको कार्यक्रमहरूमा पनि अध्यक्ष, सचिव एवं कोषाध्यक्षले मात्र डुनेसासलाई प्रतिनिधित्व गरिरहेका उदाहरण पनि धेरै छन्। 4. संस्थाका विभिन्न कार्यक्रमहरू आजसम्म पनि असंवैधानिक रूपमा चलिरहेको हुनाले हामी संस्थाका पदाधिकारीगणसँग असन्तुष्ट छौँ। 5. डुवर्स नेपाली साहित्य सभा आफ्नो लक्ष्यतिर नलागेर लक्ष्य विमुख बनेर दिशाहीन तथा अनुशासनहीन बन्दै गएकोले गर्दा संस्थाको गरिमामा घात पुगेको छ, जसले गर्दा डुनेसासका सदस्यहरू माझमा समन्वय बन्न सकेको छैन। यसोसले हामी कार्यकारिणी सदस्यवर्ग अब उसो हजुरको कार्यमा कुनै प्रकारले बाधा नबन्ने निर्णय लिँदै आफ्नो गरिमालाई यथावत राख्नलाई डुवर्स नेपाली साहित्य सभाबाट बाहिरिने निर्णय लिएर यो सामूहिक राजीनामा हजुर समक्षमा प्रस्तुत गर्दछौँ। धन्यवाद। यस प्रकारले हामी यहाँ नाम छ जसले आफ्नो पदबाट राजीनामा दिइरहेका छन्। 1 सबिन थापा उपाध्यक्ष, 2 बुद्धिमान लामा तामाङ संयुक्त सचिव, 3 आकाश प्रधान सहकोषाध्यक्ष, 4 कृपेन्द्र गुरुङ सांस्कृतिक उपसभाध्यक्ष सभा सदस्य, 5 शिवराज थापा शैक्षिक उपसभा सदस्य, 6 अमिर सुब्बा प्रकाशन उपसभाका सदस्य, 7 हर्कु तामाङ प्रकाशन उपसभाका सदस्य, 8 शनि तामाङ कार्यकारिणी सदस्य, 9 किस्मत प्रधान कार्यकारिणी सदस्य। यस प्रकारले हामीले राजीनामा पत्रको प्रतिलिपि आज नै हामीले अध्यक्ष डुवर्स नेपाली साहित्य सभाका अध्यक्ष महोदयको कहाँ गएर हामीले उहाँलाई भेटेर हामीले यसलाई रिसिभ गराएर हामीले यस प्रकारले आज उपरान्त हामी डुवर्स नेपाली साहित्य सभाबाट सभाका कार्यकारिणी सदस्यबाट हामी राजीनामा दिइरहेका छौँ र यसको प्रतिलिपि हामीसँग रहेको छ।
हजुर।
धन्यवाद। र यसै विषयमा हाम्रा जुन चाहिँ संस्थापक सदस्यको रूपमा रहेका एकजना सदस्य पनि यहाँ छन्, बुद्धिमान लामाज्यू, र उहाँले पनि यस विषयमा केही कुराहरू भनिदिनुहोस्।
विशेष भन्ने कुरा चाहिँ हाम्रो शिवराज सरले भनिहाल्यो र यहाँ जति पनि उल्लेखित विषयहरू छ त्यो विषयमा हामी गम्भीरतापूर्वक गहन चर्चा पश्चात हामीले यो बुँदाहरू बनाएका थियौँ। त्यसपछि पनि धेरैवटा कुराहरू छ, जस्तै एउटा सामाजिक संस्था 2016मा स्थापना भएदेखि म संस्थापक सदस्य रहेर पनि धेरैवटा कुराको कार्यक्रमहरू जुन सामाजिक संस्थाको रूपमा कार्यहरू गर्दै आयो, त्यसको हामीले आर्थिक आय व्ययको हिसाब किताब पनि अहिलेसम्म हामीले मुख्य रूपमा पाएनौँ। त्यो पनि एउटा, किनभने समाजबाट उठाएको रकमले हामीले जुन कार्यक्रम गर्छ त्यसको निम्ति हामीले उठाएको पैसाको हामीले आर्थिक बेहोरा दिनुपर्ने एउटा नियम हुन्छ। त्यो नियम विपरीत पनि कोषाध्यक्षले कार्य नगरेको, साथसाथमा धेरैवटा यस्तो प्रकारको कार्यक्रमहरू भयो जसमा हामीलाई अब कार्यकारिणी बैठकमा कार्यकारिणी सदस्य बाहेक अन्यहरूलाई पनि लिएर कार्यकारिणी सभाहरूमा अन्यहरूलाई पनि राखेर कार्यक्रम सभाहरू आयोजना गर्यो। त्यो पनि एउटा हाम्रो नियम विपरीत रहेको कार्यहरू हामीले देख्यौँ। त्यसको साथसाथमा विशेष मेरो आफ्नो व्यक्तिगत व्यस्तता, आफ्नो व्यक्तिगत कार्यक्रमहरू धेरै रहेकोले गर्दा पनि उक्त यी 9जनामा म एज अ संयुक्त सचिव रहेर अहिले मैले राजीनामा पत्रमा पनि हस्ताक्षर गरेर आज हामीले सुम्पिएका छौँ र भविष्यमा अन्य पनि सङ्घ संस्थाहरूले यस विषयहरूमा पनि ध्यान दिने, जुन प्रकारले अनैतिक कार्यहरू हुन्छ भने हामी एउटा सामाजिक दायित्वमा रहेर त्यस प्रकारको कार्यक्रमहरू गर्छ भने हामीले त्यसको खुलेर विरोध गर्नु सक्नुपर्छ भन्ने एउटा हाम्रो पनि सोच हो। किनभने भोलिको दिनमा केही कामहरू बिग्रिँदाखेरि समग्र रूपमा त्यो संस्थाको सम्पूर्ण सदस्यलाई नै आइपर्ने हुनाले गर्दाखेरि त्यस्तो कुराहरू नहोस्, त्यस विषयमा पनि हामीले ध्यान दिएर काम गर्नुपर्ने, जसले गर्दाखेरि हामी उहाँहरूको अध्यक्ष, सचिव, मूल सचिव अनि कोषाध्यक्षको हैकमबाद उहाँहरूको जुन नीति तिनजना मिलेर जुन कार्यक्रम गरिन्थ्यो त्यसको विरोध गर्दै हामीले आज सामूहिक रूपमा राजीनामा दिएका हौँ।
धन्यवाद यहाँ बुद्धिमान लामाज्यूलाई। र त्यसरी नै हामीसँग यहाँ हुनुहुन्छ लगभग 2018देखि नै विभिन्न साहित्यिक कार्यक्रमहरू डुवर्स नेपाली साहित्य सभाले गर्नु थालेको थियो र त्यस बिचमा जब 2018देखि साहित्यिक कार्यक्रमहरू गर्यो त्यहाँदेखि नै साथमा रहनुहुने श्री शनि तामाङज्यू पनि हुनुहुन्छ र उहाँले यस विषयमा आजको राजीनामा पत्रमा आफ्नो के मत छ त्यो पनि अलिकति यहाँ राखिदिनुहोस्।
फेरि पनि नमस्कार। र धेरै जस्तो विशेष कारणहरू यो राजीनामा पत्रमा दिइसकेको छ, तर पनि कतिपय छोडिएको हैन कारणहरू छ जुन हामीले यहाँनिर उल्लेखित गर्न सकेनौँ।
कट गर्दै गरिन्छ।
त्यो विषयमा म भन्न चाहन्छु। त्यो भन्नुभन्दा पनि अगाडि म यो भन्न चाहन्छु, यो जो हामी राजीनामा दिइरहेको छौँ सबैले, यो कसैको पनि दबावमा आएर पनि होइन, आफ्नो स्वेच्छाले सबैजनाले यहाँनिर राजीनामा दिएर यहाँ हस्ताक्षर पनि छ सबैको। र अब कतिपय कारणहरू जो छ, छुटेको कारणहरू छ, त्यसमा भन्नु चाहँदा वा मेरो व्यक्तिगत मलाई ठेस पुगेको कारणहरू भन्नुपर्दा चाहिँ यस प्रकारको छ। संस्थाभन्दा पनि अगाडि मित्र हो। यो संस्थामा जति पनि मेरो मित्रहरू छन् उहाँहरू पहिला हो र पछि संस्था हो। संस्थालाई चिन्नुभन्दा अगाडि मैले मित्रहरूलाई चिनेको हो र यो संस्थामा लागि परेदेखि पछि यसरी हेर्दा मैले के पायो भन्दाखेरि यहाँ पूर्व वक्ताले भने जस्तै यहाँ मोनोपोली आफ्नै मनपरी भइरहेको छ। यहाँनिर जति पनि आज इस्तीफा दिने सदस्यगण छन् उहाँहरूलाई कुनै प्रकारको महत्त्व नदिएको जस्तो वा हाम्रो कुनै खाँचो नभएको जस्तो होइन, यसरी नै अब संस्था चलिरहेको छ। भन्नुपर्दाखेरि एउटा अब अहिले एउटा भनौँ न सडकमा बिग्रेको एउटा वाहन जस्तै भएर अड्किरहेको छ, यसमा न अघि बढ्नु सक्छ गन्तव्यसम्म होइन। र हामी चाहन्छौँ कि एउटा होइन इनएक्टिभ रहेको यो संस्थाबाट चाहिँ हामी एकदमै आफ्नो स्वेच्छाले राजीनामा दिन चाहन्छु। जसले गर्दा चाहिँ यहाँ हामी रहँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि एकअर्कामा साथीहरूमा नराम्रो एउटा भनौँ न सम्बन्ध बिग्रिरहेको जस्तो हामीले यहाँ अनुभव गरेको छौँ। संस्थागत जे भए तापनि अब यहाँनिर एकअर्कामा चाहिँ त्यो प्रकारको जो सम्बन्ध बिग्रेकोले गर्दा पनि हामीलाई ठिक लागेन र मलाई पनि यो ठिक लागेको छैन। यो संस्थामा बस्न चाहिँ मलाई ठिक लागेको छैन र मैले पदबाट चाहिँ अब राजीनामा दिएको छु। अनि अर्को कुरा चाहिँ यहाँ के भन्दाखेरि अध्यक्ष महोदयको पनि यहाँनिर अब एकदमै निष्क्रियपन मैले देखेँ, यहाँ केसियर महोदयको पनि होइन निष्क्रिय देखेँ। यसरी नै अब सचिव महोदयको पनि यहाँ कतिपय निष्क्रियता देखेर पनि मलाई लाग्यो कि यसरी बस्नु भन्दाखेरि चाहिँ होइन हामीले समयमा नै यसरी राजीनामा दिउन पायो भने र समय समयमा हामीले भन्यौँ पनि, जति पनि पदाधिकारीहरूलाई हामीले भन्यौँ पनि कि यस्तो उस्तो भन्ने कुराहरू उहाँले अवसर पनि पाउनुभयो संशोधन गर्ने, तर पनि उहाँले अब कुनै प्रकारको त्यसमा कार्य गर्नु भएन। त्यो हुँदाखेरि उहाँले पनि भन्नुभयो कि हामीलाई कति अब तपाईँहरूले के चिज गर्नुहुन्छ भन्ने कुराहरू। र मलाई लाग्छ आज हामीले यहाँ यसरी सामूहिक रूपमा राजीनामा दिएपछि चाहिँ उहाँलाई पनि अलिकति ढुक्क भयो जस्तो पनि लाग्छ। किनकि हामी यहाँ हुँदासम्म त हामी त खोज्छौँ, कतिपय सिद्धान्तहरू छ, कतिपय नियमहरू छ, त्यो नियमहरूलाई पालन नगर्दाखेरि चाहिँ हामी त खोज्ने नै हो र हामीले खोज्ने बेला चाहिँ उहाँहरूले कति के चिज गरेको भन्ने कुराहरू पनि यसरी अब सुन्न पाएका छौँ। र अब उपरान्त चाहिँ कुनै प्रकारको यस्तो किचकिच सुन्ने पनि पाउने छैन, उहाँहरूलाई पनि असुविधा हुने छैन जस्तो लाग्यो। एकदमै ढुक्क बस्नुहोस्। र यसरी नै अब यहाँ रहँदाखेरि त मैले भनिहालेँ असुविधाहरू देखा पर्नेछ, अझै ठुलो समस्याहरू सृष्टि हुने सम्भावना देखेर चाहिँ मैले पनि मेरो स्वेच्छाले राजीनामा दिएको छु। र धेरै कारणहरू छ, अब यसमा भनी सक्नु छैन र यति नै म भन्न चाहन्छु।
हर्कु सरलाई पनि एक दुई कुरा भनिदिन म हार्दिक अनुरोध गर्छु।
नमस्कार, म हर्कु तामाङ कुरा राख्न लागिरहेको छु। हुन त आज अघि भर्खरै हामीले यो सामूहिक राजीनामा पत्र प्रेषित गरिसकेका छौँ। अध्यक्ष महोदयसम्म यसको प्रतिलिपि पुगिसकेको छ र त्यति मात्रै नभएर हामी एउटा प्रेस कन्फरेन्सको माध्यमबाट पनि सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी र साहित्यलाई माया गर्ने जति पनि डुवर्स लगायत सम्पूर्ण ठाउँका मानिसहरूलाई हामीले अलिकति अवगत गराउनै पर्ने हुन्छ। विशेष राजीनामा गरिनुको कारणहरू पत्रमा उल्लेख गरिएको नै छ र यहाँ पठन गरेर पनि सुनाइसकेको छ र प्राय प्राय तपाईँहरूले कारणहरू बुझिसक्नु भएको छ। र यो डुवर्स नेपाली साहित्य सभा भनेर जुन एउटा संस्था खोलियो मध्य डुवर्समा 2016मा, र यो खोलिनुको जुन उद्देश्य, जुन यसको औचित्य जुन थियो, त्यो यो संस्थाले सायद पूर्ण गरेको छैन। अहिले आएर जब यो संस्था जब हुर्किँदै गयो, यसले आफ्नो उद्देश्य अनि लक्ष्यदेखि अलिकति विमुख भएर संस्थाले संस्थागत रूपमा काम भइरहेको जस्तो हामीलाई भान भएपछि अब उसो यो संस्थामा नरहेर हामी संस्थाले जे जति भुलहरू गर्छ भविष्यमा त्यसको भागीदारी हामी हुने छैनौँ, हामी हुन्नौँ, हामी हुन चाहन्नौँ भन्ने उद्देश्यले नै आज हामीले यो सामूहिक राजीनामा पत्र पनि हामीले यहाँ दिइसकेका छौँ र यो प्रेस कन्फरेन्सको माध्यमबाट तपाईँहरूलाई अवगत पनि गरिरहेका छौँ। यो संस्थामा जे जति पनि सदस्यहरू हुनुहुन्छ, प्राय प्राय यहाँ संस्थापक सदस्यहरू पनि यहाँ छ र दुई चारजना सामूहिक राजीनामामा दुई चारजना सदस्यहरू पनि आज अनुपस्थित हुनुहुन्छ व्यस्तताको कारणले गर्दाखेरि। संस्थापक सदस्य 2016देखि उहाँहरूले काम गर्दै आइरहनु भएको छ। संस्था कुनै व्यक्ति विशेषले चलाउने कुरो होइन, यो सामूहिक यो एउटा के भन्छ टिम वर्क हो, यो कसैले नकार्न सक्दैन। सम्पूर्ण सबैको मतमा कुनै पनि सङ्घ संस्था चल्ने हो र त्यसको आफ्नै विधि र विधान पनि हुन्छ। र यो संस्था त साहित्य लिएर, साहित्यको नाम लिएर, साहित्यमा काम गर्छु भनेर जन्म लिएको यो संस्थाले साहित्यदेखि बाहिर कतिपय क्रियाकलापहरू, कतिपय कामहरू गरिरहेको उदाहरणहरू हामीले हाम्रो आँखाले देख्न पाइरहेका छौँ। तपाईँहरूले पनि देखिरहनु भएको होला। त्यो हुनु हुँदैन भन्ने हामीलाई लागेको छ। किनभने डुवर्समा भनौँ र कुनै पनि सङ्घ संस्थाले यदि अब यो अक्षुण्ण यो साहित्य एउटा यस्तो क्षेत्र हो, त्यो क्षेत्रलाई पनि अलिकति धमिल्याउने कामहरू अथवा यसलाई अलिकति बिगार्ने कामहरू यदि हुन्छ भने हामी त्यहाँ अवश्य पनि हामी हुँदैनौँ। र यहाँ संस्थाका तीनजना जो प्रमुख पदाधिकारीहरू छन्, तिनजनाको उनीहरूको तालमेल जोरदार मिल्छ र अन्य जति सदस्यहरू छन् उनीहरूसँग खासै कुनै कम्युनिकेसन छैन र जुन गणतान्त्रिक ढङ्गमा यो संस्था चलिरहेको छैन भन्ने हामीलाई भान भएको छ। र अब उसो हामी यो संस्थामा रहेर काम गर्ने हाम्रोमा कुनै एउटा जाँगर पनि रहेन, किनभने संस्थाले सोचेको जस्तो कामहरू पनि गरिरहेको छैन र यो संस्थाले जे जति कामहरू गर्दैछ यो खासै समाज अनि साहित्यलाई खासै यसले केही गर्छ, केही दिन्छ जस्तो पनि हामीलाई लागेको छैन। किनभने यहाँ यो अवस्थामा यो यतिको वर्षमा आएर हामीले देख्यौँ यसको परिणामहरू हामीले देखिसकेका छौँ। र अब उपरान्त हामी यस संस्थामा नरहेर पनि व्यक्तिगत रूपमा अथवा कुनै सङ्घ संस्थासँग जडेर पनि काम गर्ने व्यक्तिलाई प्लेटफर्मको या मञ्चको कुनै आवश्यकता पनि छैन। हामी कुनै पनि ठाउँमा रहेर, कुनै पनि सङ्घ संस्थासँग रहेर अथवा व्यक्तिगत रूपमा पनि हामी त्यतिकै साहित्यको सेवा गर्ने प्रयास गर्छौँ, समाजको सेवा गर्ने प्रयास गर्छौँ। हामीले कसैलाई रोक्नै सक्नेवाला छैन। हामी गर्छौँ समाजको हितमा, साहित्यको हितमा, साहित्यप्रेमीको हैसियतमा हामी भविष्यमा काम गर्दै जानेछौँ। यो हाम्रो जुन गुनासो छ यो संस्थागत गुनासो हो, कुनै व्यक्ति विशेष होइन भन्दै म मेरो छोटो वक्तव्य यहाँ राख्दछु। धन्यवाद।
धन्यवाद। र आजको यस 7 जनवरी 2022मा डुवर्स नेपाली साहित्य सभा नाम गरेका संस्थाबाट संस्थापक सदस्य साथै अरू सदस्यहरू जसमा 9 जनाले चाहिँ आफ्नो पदबाट इस्तिफा दिएका छन्, जसमध्ये एकजना आकाश प्रधान पनि हुन् हाम्रो मित्र, र उहाँले आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
संस्थाबाट राजीनामा दिनको विशेष कारणहरू हाम्रा उपस्थित सदस्यवर्गले जनाइसकेका छन्। धेरथोर कारणहरू हामीले यस राजीनामा पत्रमा पनि जनाइसकेका छौँ। तैपनि केही म राख्न चाहन्छु। एउटा संस्था भन्ने कुरा अध्यक्ष, सचिव र कोषाध्यक्षको जुन पेवा भन्ने यहाँ बुँदा लेखिएको छ, म त्यसलाई अलिकति हाइलाइट गर्न चाहन्छु। कुनै पनि संस्थामा अध्यक्ष, सचिव एवं कोषाध्यक्ष पदमा सर्वोपरि भए पनि कार्यहरू गर्नको निम्ति सदस्य साथै कार्यकारिणी सदस्यहरूलाई आफ्नो हातमा लिएर कार्यहरू अघि बढेको एकदमै उचित हामी ठान्छौँ। तर हामीले यस संस्थाको स्थापना कालदेखि आजसम्म जुन देख्यौँ, विभिन्न प्रकारको उदाहरणहरू दिँदै उहाँहरूले फल्ना संस्था पनि यसरी चल्छ, ढिस्का संस्था पनि यसरी चल्छ, चलिरहेको छ भन्ने जुन उहाँहरूले हामीलाई उदाहरणहरू प्रस्तुत गर्नुभयो, त्यो चाहिँ अलिक ठिक लागेन। र यसलाई सञ्चालन गर्नको निम्ति उहाँहरूको जतिको हात हुन्छ त्यसरी नै हाम्रो पनि त्यसमा सहयोगको दरकार पर्छ। र विगतका जति पनि संस्थाका कार्यक्रमहरू छन्, सम्पूर्ण कार्यक्रममा अध्यक्ष, सचिव एवं कोषाध्यक्षले जति मेहनत गर्नुभयो त्यसरी नै हामीले पनि गरेकै हौँ र हामी यसलाई उजागर गर्न चाहँदैनौँ। जति पनि यस संस्थाको कार्यक्रमहरूमा उपस्थित थिए उहाँहरूलाई सम्पूर्णलाई हाम्रो then यस संस्थाप्रति अथवा डुवर्स नेपाली साहित्य सभाप्रति हाम्रो देनहरू प्रष्टै थाहा छँदैछ। यसलाई म बखान पनि गर्न चाहन्न र अध्यक्ष, सचिव एवं कोषाध्यक्षज्यूलाई मेरो तर्फबाट एक प्रकारले बधाई पनि दिन चाहन्छु। उहाँहरूको सुकार्यमा अथवा राम्रो कार्यमा उहाँहरूले वाहवाहीहरू पाउनु हुँदैछ र पाउनुभयो। र अब आजदेखि उपरान्त चाहिँ हामी त्यस वाहवाहीको बढी बढाइको चाहिँ हामी हकदार हुने छैनौँ। सम्पूर्ण डुवर्स नेपाली साहित्य सभाका जति पनि सदस्यहरू हुन्छ, सम्पूर्ण सदस्यहरूलाई आजदेखि यहाँ जति पनि राजीनामा पत्रमा हस्ताक्षर गर्नुभएका सदस्यहरू हुनुहुन्छ, उहाँहरू यस संस्थामा अब उसो संस्थाको कुनै पनि राम्रो कार्यमा चाहिँ वाहवाहीको पात्र चाहिँ हुनु हुँदैन भनेर फेरि एकपल्ट नाम म सुनाउन चाहन्छु। सबिन थापा सर हुनुहुन्छ माक्रापाडाबाट, उहाँ वर्तमान डुनेसासका उपाध्यक्ष पदमा आसीन हुनुहुन्थ्यो। त्यसरी नै बुद्धिमान लामा तामाङ वीरपाडा कलेजपाडाबाट उहाँ संयुक्त सचिव पदमा आसीन हुनुहुन्थ्यो। आकाश प्रधान म स्वयं सहकोषाध्यक्षको रूपमा आसीन थिए। त्यसरी नै कृपेन्द्र गुरुङ वीरपाडाबाटै सांस्कृतिक उपसभाका सदस्य थिए। उसरी नै शिवराज थापा वीरपाडाबाटै शैक्षिक उपसभाका सदस्य थिए। उसरी नै अमिर सुब्बा जन्मथलो सिलगढी भए पनि उहाँको कर्मथलो वीरपाडा भएकोले गर्दाखेरि उहाँलाई म वीरपाडाकै भन्न चाहन्छु र उहाँ प्रकाशन उपसभाका सदस्य थिए। उसरी नै हर्कु तामाङ जो वीरपाडाकै हुनुहुन्छ, उहाँ प्रकाशन उपसभाका सदस्य थिए। शनि तामाङ उहाँलाई पनि म वीरपाडाकै भन्न चाहन्छु र उहाँ पनि कार्यकारिणी सदस्यमा आसीन थिए। उसरी नै किस्मत प्रधान, प्राय सबैले नाम चिन्नु नै भएको छ किस्मत प्रधानलाई, दलमरबाट, दलमर बाँसबारीबाट उहाँ कार्यकारिणी सदस्य पदमा आसीन थिए। र हामी जति पनि कार्यकारिणी एवं पदाधिकारीगण छौँ, आज उपरान्त डुवर्स नेपाली साहित्य सभाको कुनै पनि राम्रो कार्यमा चाहिँ वाहवाहीको पात्र हुने छैनौँ भन्दै आजको यस प्रेस वार्तालाई यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।